गोरुबथान खण्डको आहाले ग्राम पञ्चायत अधीनस्थ पानडाडादेखि आहाले ग्राम पंचायत कार्यालयसम्म जाने सडक निर्माण कार्यको शिलान्यास सम्पन्न भएको छ। आज शिलान्यास गरिएको उक्त सडक निर्माण योजनाको कुल टेन्डर राशि 61,16,301 रुपियाँ रहेको छ। यस योजनाको कार्यान्वयन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको गोरुबथान इन्जिनियरिङ डिभिजन मार्फत गरिने भएको छ। उक्त शिलान्यास कार्यक्रमको मुख्य अतिथि क्षेत्रीय कार्यकारी सभासद रतन थापा थिए। यसरी नै आहाले ग्राम पञ्चायतका उपप्रधान अजित राई, सदस्यद्वय डिबी गुरुङ र मेरी डोमिनिका लेप्चा, पञ्चायत समिति कर्माध्यक्ष भोटु दर्नाल, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोरुबथान समष्टि कोअर्डिनेसन कमिटी सदस्यहरू क्रमैले काशीराम प्रधान, बब्रुबहन राणा, विनोद लामा, ट्रेड युनियनबाट कालेबुङ जिल्ला सभापति डिबी छेत्री लगायत आहाले 1 अनि 2 का मानिसहरू उपस्थित थिए। कोअर्डिनेसन कमिटी सदस्य काशीराम प्रधानद्वारा सञ्चालित कार्यक्रममा गाउँलेको पक्षबाट डिबी सार्कीले स्वागत भाषण राखे भने धन्यवाद ज्ञापन आहाले शाखाका सचिव तथा ग्राम विकास कल्याण समाजका सचिव देवराज सुन्दासले गरे। स्थानीयवासीले लामो समयदेखि माग गर्दै आइरहेको यस सडकको निर्माण हुने कुराले गाउँलेहरूमा खुसीको माहौल छाएको छ। शिलान्यास कार्यक्रमपछि स्थानीय मानिसहरूले यस महत्त्वपूर्ण योजनाका लागि क्षेत्रीय कार्यकारी सभासद रतन थापाप्रति आभार व्यक्त गरेका छन्।
हामीले चाहेको धेरै कुरो हामी पाउँछौँ, तर ठिक व्यक्तिले ठिक जग्गामा हामीले राखेको हुनुपर्छ नि। त्यति बेला हामीले द्वालबाटे नीति गर्नु हुँदैन, दोहोरो नीति अपनाउनु हुँदैन। हामीले सही व्यक्ति, सही झन्डा, सही नेतृत्वलाई हामीले साथ दिनुपर्छ, छाती खोलेर, फेरि लुकेर होइन है। म त भन्छु कुनै पनि पार्टी गर्दा छाती खोलेर गर्नुपर्छ, लुकेर होइन। उता पनि ठिकै, उता पनि ठिकै, डर, अरे डरले हो, आफ्नो कमाइ खानु छ, आफ्नो पाखुरीले परिवार पाल्नु छ, कोसँगको डर? हँ? जसलाई मनपर्छ, जो सिद्धान्त ठिक छ त्यसमा हामी छाती खोलेर अगाडि बढ्नुपर्छ। जे पर्छ पर्छ नि, गोर्खाको त त्यस्तो डिसिसन पो हुनुपर्छ त, जे पर्छ पर्छ, सामना गर्नुपर्छ नि। हो, हामीलाई केही पऱ्यो भने उसले के गर्छ? अरे ऊ को हाम्रो पार्टी हो, हाम्रो जाति हो भने हामी आफ्नो दायित्व रिस्क आफू लिएर हामीले राजनीति गर्नुपर्छ।
आले दुईटै, आले 1 अनि आले 2 तपाईँहरू भाग्यमानी नै हुनुहुँदो रहेछ। एक सालमा तपाईँहरूको 3वटा बाटो है। सबैभन्दा पहिला उतापट्टि हामीले डिबी दाजुको गाउँपट्टि जाने है, पछिबाट भने यहाँ पर एउटा उतापट्टि जाने, लेलिन बारकोपट्टि जाने, अनि आज यो 3वटा बाटो एक सालभित्रमा तपाईँहरूले पाउनु भएको छ। अब तपाईँहरूले 3वटा बाटो पाउनु भएको छ, तपाईँहरूले पनि बाटो पाएर खुसी मात्रै होइन है, बाटो कसले दियो, बाटो कुन चाहिँ सरकारले दियो, कुन चाहिँ पार्टीले दियो भन्ने कुरो चाहिँ तपाईँहरूले मनमा चाहिँ राखिदिनु पर्छ भन्ने हजुरहरूलाई म अनुरोध पनि गर्न चाहन्छु है। अघि डिबी सरले भनिहाल्नुभयो, हामीलाई परेको बेलामा तपाईँहरू चाहिन्छ, तपाईँहरूलाई परेको बेलामा हामीलाई चाहिन्छ। अब हामीले तपाईँहरूले भन्नुभएको तपाईँहरूको दीर्घकालीन जुन एउटा बाटो बनिनु पर्ने जुन डिमान्ड थियो, त्यो डिमान्डलाई हामी आज त अब एउटा पूजा गरेर नरिवल फुटाएर शिलान्यास मात्रै भएको छ भने अब यो 4-5 महिनाभित्रमा तपाईँहरूको यो बाटो पनि पूर्ण रूपले बनिन्छ। बाटो राम्रोसँगले बनिनुपर्छ। भाइलाई पनि म त्यही अनुरोध गर्न चाहन्छु। यसको सेड्युलमा के के छ, ड्रेनहरू मैले परबाट हेर्दै आएँ है, कतिवटा ठाउँमा बनाउनु पर्ने स्थिति, अनि यहाँदेखि उँभो पनि अब यहाँ सिसी अलरेडी गरेको छ। अनि तपाईँहरू सबैजना एकताल बस्नुहोस्। यो बाटो अब यहाँसम्म परदेखि यहाँसम्म त कार्पेटिङ गर्दा हुन्छ, यहाँदेखि उँभो त फेरि तपाईँहरूको सिसी छ होइन। तपाईँहरू सबैजना बस्नुहोस्। कार्पेटिङ गर्नुपर्छ भने कार्पेटिङै गर्नुपर्छ होइन। सिसी गरौँ भनेर भन्यो भने अब डिपार्टमेन्टसँग हामी बसेर यसलाई अब सिसी नै गर्नुभयो भने पनि राम्रो हुन्छ है। तपाईँहरूलाई जे सुविधा लाग्छ त्यो तपाईँहरूले सरसल्लाह गर्नुभयो भने राम्रो हुन्छ होइन। अब बाटो विषयमा त तपाईँहरूलाई त्यति भनिरहने कुरो पनि छैन। बाटो पास भयो, आयो, बोर्ड पनि तपाईँहरूले देख्नुभयो, नरिवल फुट्यो है, शिलान्यास भयो, पर्दा टाँग्यो, पर्दा उग्रियो, अब कहिलेदेखि बाटो सुरु हुन्छ है। अनि तपाईँहरू चाहिँ एकमत भएर एकजुट भएर बस्नुपर्ने दिन पनि आएको छ। अब यसको लागि तपाईँहरू शाखाको सभापति सचिवहरू है, अब नारी शक्तिको हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण गाउँलाई नै एकमुष्ट पार्ने तपाईँहरूले कोसिस गर्नुहोस्।
जसले दिन्छ उसलाई त अब केही न केही त गर्नुपर्छ होइन दाजु, गर्नुपर्छ। तपाईँहरूले गरि पनि रहनु भएको छ। तपाईँहरूले कम्युनिटी हलको पनि प्रपोजल त मलाई दिनुभएको छ है, तर जग्गा यस्तो छ भनेर मलाई थाहा थिएन होइन। अनि अहिले अब डिबी सरले भन्नुहुँदाखेरि चाहिँ अब पहिला प्रोटेक्सन गर्नुपर्ने, त्यहाँदेखि चाहिँ कम्युनिटी हल गर्नुपर्ने भन्ने है। अनि यो पनि अब हामी माथिसम्म नै हेरौँ। अनि ग्राम पञ्चायतको हाम्रो उपप्रधान दुईजना मेम्बर पनि हुनुहुन्छ। अब यहाँसम्म छवटा स्ट्रिट लाइट सक्यो भन्दैछ, यहाँदेखि अब दुईवटा लाग्ने। पानडाडादेखि चाहिँ होइन, यो लाइट चाहिँ यहाँदेखि चाहिँ उता लाउनु पर्ने चाहिँ थियो होला जस्तो चाहिँ मलाई लाग्यो अहिले सम्झिँदाखेरि। यहाँ स्तर स्तर सरकार छ, तपाईँहरूले तल्लो स्तरमा गर्ने, तपाईँहरू तल्लो सरकार हुने, तल्लो स्तरमा गर्ने यो मसिनो मसिनो चिज चाहिँ तपाईँहरूले गरेको हुनुपर्छ। हेर्नुहोस्, तपाईँहरूलाई हामीले बाटो माग्नु मान्छे पठाउँदाखेरि तपाईँहरूले बाटो दिनु सक्नु हुँदैन, तर यो सोलर लाइट भन्ने, सानो फुटपाथ भन्ने होइन, सानो के भन्ने तपाईँहरूले यो त सक्नुहुन्छ नि, यो त तपाईँहरूको क्षमतामा भएको कुरो हो नि।
ठिकै हो, ठिकै हो।
सभासदज्यूले आजको यो महत्त्वपूर्ण शिलान्यास कार्यक्रममा आफ्नो बहुमूल्य दुई शब्द राखिदिनु भएकोमा हामी समग्र आले ग्राम पञ्चायत अन्तर्गत आले शाखाको सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि समाजको तर्फबाट धन्यवाद दिँदै विशेष अब यो कार्यक्रमलाई समापन गर्नपट्टि हामी लाग्दैछौँ र विशेष यो कार्यक्रम आयोजन गरिदिनु भएकोमा हामी पार्टीको पक्षबाट विशेष गरी म ग्राम पञ्चायत यसरी ग्राम कल्याण सङ्गठन हाम्रो यहाँ देवराज सर, तरुण दाजु लगायत यहाँ पुरन दाजु, तपाईँहरू तमाम सदस्यहरू हुनुहुन्छ। यहाँले जुन यो कार्यक्रम आयोजन गरेर आजको यो कार्यक्रम सफल बनाइदिनु भएकोमा हामी पार्टीको पक्षबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
को लागि धेरै हामी दौडधुप गरेको हो। बेला बेला अब सिधै सभासदज्यूलाई मैले मेसेज पनि गर्थेँ, खोइ हो हाम्रो त भएन भनेर उहाँलाई टिठ्याउने गरेँ है। उहाँले मलाई जहिले पनि सान्त्वना दिनुहुन्थ्यो, तपाईँ धैर्य धारण गर्नुहोस्, म कोसिस गर्छु। र आज उहाँले यो साक्षात रूपमा यसरी हामीलाई दिलाइदिनु भयो र हामी एकदमै हाम्रो शाखाका सम्पूर्ण जनताको पक्षबाट चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद दिन्छौँ है। अनि यो वचनबद्ध पनि छौँ कि हामीले अघिको दिनमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई टेवा दिने काम गरेको थियौँ भने अबको दिनमा पनि हामी एकदमै कटिबद्धको रूपमा हातमा हात साथमा साथ दिएर टेवा पुर्याउनेछौँ भन्ने वचन पनि म यहाँबाट दिँदछु है।
जुन चाहिँ शिलान्यास कार्यक्रम यो चाहिँ एकदम दीर्घकालीन माग थियो है। हाम्रो सभासद महोदयलाई हामीले पर्सनल्ली गएर धेरैपल्ट उहाँलाई अर्जी चढाएका थियौँ। उहाँले भन्नुहुँदै थियो आलेमा थुप्रै स्किमहरू दिइसकेको छौँ र पनि तपाईँले भन्नुभएको छ र यो जुन चाहिँ तपाईँहरूको जायज माग हो र हामी पूर्ण गर्ने चेष्टा गर्छौँ भनिरहनु भएको थियो। अनि म घरिघरि झस्काउँथेँ उहाँलाई, भाइ के कसो हो, तपाईँलाई मैले त धेरैपल्ट भनिसकेँ, खोइ हाम्रो त कुनै स्किममा पनि पसेन रहेछ, अब पत्रीमा पनि पसेन है। अन्त मैले त्यसो भन्दाखेरि होइन दाजु तपाईँ सुर्ता नगर्नुहोस्, म त छु, तपाईँलाई मैले वचन दिइरहेको छु, म कुनै न कुनै दिन तपाईँको जसरी पनि गरिदिन्छु भन्नुभएको थियो। अन्त उहाँले भन्नुभए अनुसार हामी एकदम धैर्य धारण गरेर बसेको थियौँ। साथै नै अस्ति अचानक उहाँले फोन गर्नुभयो, ल दाजु त्यो तपाईँको बाटो छिरेको छ, अब शिलान्यास गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अन्त हजुर हुन्छ भने मैले। त्यस पश्चात हाम्रो कोअर्डिनेसन कमिटीका सदस्य सर काशीराम प्रधान सरले तपाईँले चाँजो मिलाइहाल्नुहोस्, किन यो ढिलो गर्नु हुँदैन भन्नुभयो। मैले पनि अन्त हठात यो चाँजो बाँझो मिलाएँ है। अनि यो स्किम चाहिँ जिइडीबाट है, इन्जिनियरिङ डिपार्टमेन्टबाटै उहाँहरूले गरिदिनु भएको छ। र यसको के अरे जुन चाहिँ अमाउन्ट चाहिँ 61 लाख छ है भनेर भन्नुभएको थियो, साँच्ची नै हो रहेछ है। उहाँले त्यसरी मलाई सभासदले भन्नुभएको थियो। अन्त उहाँमाथि नै हामी विश्वासमा थियौँ र उहाँले धेरै कुरा गरिदिनु भयो हाम्रो लागि, आलेको लागि। उहाँलाई मैले पानीको लागि भनेँ, पानीको पनि उहाँले मलाई फोन गरेर भन्नुभयो, लु गर्नुहोस् है तपाईँले भन्नुभयो। मैले होइन हामी गर्दैनौँ, तपाईँहरूले नै गरिदिनुपर्छ भन्दाखेरि उहाँले ल ठिकै छ, तपाईँहरू जग्गा हेर्नुहोस् भन्यो। तल गऱ्यौँ र पल्लो भेगको लागि हामीले पानीको प्रावधान पनि सभासदबाटै पायौँ भने उहाँप्रति चाहिँ अब ऋणी नै छौँ। उहाँले साथसाथै यो बाटो अनि हाम्रो समाजघरको लागि पनि भन्नुभएको थियो, समाजघरको लागि पनि इन्जिनियर पठाउनु भएको थियो है। तर यहाँ गएर अलिकति अडचन चाहिँ के आयो भने यो प्रोटेक्सन वालले हामीलाई थेकथुन गरे र अबको यसमा उहाँले प्रोटेक्सन वाल पनि गरिदिन्छु भन्ने कुराहरू गर्नुभएको छ। र हामीले पनि अब विशेष अब नेताले टाउको गन्छन् र टाउको धेरै नै राख्नुपर्छ भन्ने कुरा नै हामीले राखेका छौँ है। उहाँले जे कुरा हाम्रो मागलाई पुरा गर्नुभयो भने हामीले पनि उहाँलाई सघाउनुपर्छ, उहाँलाई टेवा दिनुपर्छ भन्ने कुराहरू हामीले एकदम कटिबद्ध रूपमा भनेका छौँ र हामी विश्वस्त पनि छौँ। हाम्रो शाखाबाट सबैले नै उहाँलाई सघाउनेछन् है। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामै जन्मियौँ र भारतीय प्रजातान्त्रिक मोर्चालाई हामीले सघाउ पुर्याउनुपर्छ भन्ने एउटा मेरो हृदयबाट नै म चाहिँ भन्न चाहन्छु। किनभने यति मात्रै नभएर हामीलाई धेरै कुरामा अब म त त्यसै पनि शिक्षा विभागमा रहेकोले गर्दा शिक्षा विभागमा कतिवटा अडचनहरू आउँदाखेरि पनि उहाँहरूकै सहायताले धेरै कुराहरू गर्न सकेका छौँ र आशा गर्छौँ उहाँहरूले हाम्रो जुन चाहिँ सपनाहरू पुरा गरिदिनुहुन्छ होला है। अझै हामी उहाँप्रति आशामा छौँ र उहाँलाई विशेष चाहिँ आजको जुन चाहिँ शिलान्यास भयो त्यो प्रति हामी सम्पूर्ण आले शाखाका सम्पूर्ण जनताबाट नै धन्यवाद ज्ञापन गर्दछौँ। किनभने उहाँले हाम्रो यो दीर्घकालीन मागलाई, हाम्रो अवस्थालाई हेरेर उहाँले जुन वचन दिनुभएको थियो त्यो वचन पुरा गरिदिनु भयो र उहाँलाई पनि हामीले उहाँको जुन चाहिँ रिक्तता छ त्यसलाई हामीले पुरा गर्नुपर्छ भन्ने हामीले पनि वचन कटिबद्धता राखेका छौँ। र विशेष यसरी आएर गोरुबथान वेबबाट हाम्रा आदरणीय सर लेलिन राई आएर हाम्रो जुन चाहिँ प्रतिवेदन दिने काम गरिदिनु भयो र उहाँले त्यसलाई अझै बृहत रूपमा हाइलाइट गरिदिनुहुन्छ भन्ने आशा पनि साँचेको छौँ। अनि उहाँप्रति पनि हामी ऋणी छौँ। उहाँ आलेकै छोरा हो, त्यसले गर्दा आलेलाई के गर्नुपर्छ भन्ने उहाँको सोच विचारमाथि पनि हामी एकदमै आभारी छौँ। विशेष यो शिलान्यास जुन चाहिँ क्रियाकलाप भयो त्यसको अब जुन चाहिँ यो राम्रो काम गर्यो, म विशेष धन्यवाद चाहिँ हाम्रा सभासद महोदय साथसाथै हाम्रा ओम प्रकाश कार्की भाइ, जसले चाहिँ जहिले पनि सर हामी कोसिसमा छौँ है भनेर हाम्रो जिटिए चिफका सम्म यो कुरा पुर्याउने काम उहाँले पनि गरिदिनु भएको छ है। अनि त्यसलाई हुनुपर्छ भनेर एकदमै 100% ध्यान दिने चाहिँ हाम्रो सभासद नै हुनुहुन्छ र सभासदलाई विशेष धन्यवाद दिन्छु। साथसाथै हाम्रो जुन चाहिँ आले शाखाका आदरणीय हाम्रा शाखाका सदस्यहरू छन् उहाँहरूलाई पनि धन्यवाद दिन्छु। किनभने हामी जति बेला पनि सभासदकोमा जान्थ्यौँ, ले यो बाटो ल्याउनुपर्छ भनेर जानुपर्छ भनेर मैले भन्दाखेरि उहाँहरू जाराजुरुक उठेर सभासदकोमा गएर हामी प्रतिवेदनहरू टक्राउन सक्यौँ होइन, मेमोरेन्डमहरू टक्राउन सक्यौँ। त्यसकै फल हो र त्यसकारण हामी सम्पूर्ण गाउँवासीलाई पनि धन्यवाद दिन्छौँ। त्यसको साथसाथमा विशेष धन्यवाद चाहिँ हामी हाम्रा आदरणीय साथी पूर्णबहादुर राई, जसले हामी हाम्रो समाजले केही गर्नुपर्छ भनेर जहिले पनि सोच्नुहुन्छ उहाँले, अनि आशा विचार साँच्नुहुन्छ र उहाँलाई पनि धन्यवाद दिँदछौँ। साथसाथै यसमा सहयोग पुर्याउने हाम्रा आदरणीय भाइ राजु निगार, जसले हाम्रो कुरालाई सभासदकोमा पुर्याउने काम हाम्रो एब्सेन्समा पनि गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन्छौँ। र यसरी आज हामीले यो बाटो शिलान्यास गर्न पायौँ, त्यसमा हामी खुसी व्यक्त पनि गर्दछौँ।